नमस्कार, सबजना आरामै सन्चै हुनुहुन्छ होला गाइस। म नि ठिकठाक छ, हजुरको माया साथ सपोर्ट होइन। हजुर पनि सधैँभरि खुसी रहनु, सुखी रहनु भन्न चाहन्छु। आज त्यस्तो विषय चाहिँ केही छैन। आज चाहिँ नेपालको राजनीतिको स्थितिको बारेमा, यस्तो घिनलाग्दो राजनीतिको बारेमा भन्न गइरहेको छु। भिडियो छोटो मिठो रहन्छ। यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक सेयर सब्सक्राइब गर्दै साइडमा रहेको बेल आइकन घन्टी बजाउन नभुलिदिनु होला। अब जाउँ विषयतर्फ। देशमा राजनीतिक एकदम घिनलाग्दो भएको कारणले गर्दा मेरो शब्द एकदम रोक्नै सकेन, म भन्दैछु होइन। घिनलाग्दो राजनीतिले गर्दा देश एकदम स्थिति गम्भीर पुगेको छ होइन। अब बाले केही पनि गर्नु सक्नु भएन, गफ मात्रै बढी गर्नुभयो, गफ मात्रै गर्नुभयो बढी, अरू केही पनि गर्न सक्नु भएन। अब म चाहिँ बाको सरकार ढालेर 84मा चाहिँ मेरो मिसन 84 मेरो पनि हो कि, रवि लामिछानेको मात्रै होइन, मेरो पनि मिसन 84 हो। म चाहिँ 84मा गएर नेपाल गएर त्यो पार्टी खोलेर होइन, अब देशमा चाहिँ अब केही गर्छु भनेर बाको सरकार ढालेर मेरो पार्टी चाहिँ सरकारमा लानु छ। अब गाइजहरू पार्टी खोलेर सरकारमा लानु छ। हजुर पनि मेरो पार्टीमा जोडिनु होला भन्न चाहन्छु गाइज होइन, मेरो पार्टीमा जोडिनु होला र हजुर पनि गृहमन्त्रीसम्म यताउति सबै पद पाउन सक्नुहुन्छ गाइज होइन, तपाईँहरूले पनि पाउन सक्नुहुन्छ गाइज होइन, गृहमन्त्री यताउति पाउन सक्नुहुन्छ। मेरो पार्टीमा चाहिँ सहभागी हुनु होला। मेरो पनि मिसन 84 हो, मेरो पनि योजना 84मा बाको सरकार ढल्यो गाइस, यो पक्का हो गाइस, मैले झुट बोले होइन, पक्का हो। विमल श्रेष्ठको सरकार आउँदैछ गाइस, 84मा चाहिँ विमल श्रेष्ठको सरकार आउँदैछ गाइस। सबजनाले मेरो पार्टीमा चाहिँ सहभागी भएर सपोर्टको साथ दिनु होला। 84मा चाहिँ विमल श्रेष्ठ चाहिँ नेपाल गइन्छ, पार्टी खोलिन्छ र अब पार्टी खोलेर देश विकास गरिन्छ। अब बाले खालि गफ मात्रै लडाउनुहुन्छ, विकास गर्नुहुन्न यार। मेरो चाहिँ योजना के छ भने चाहिँ देशमा चाहिँ कल कारखानाहरू खोल्ने, बेरोजगार भएको युवाहरूलाई चाहिँ देशमै रोजगार दिने, लाखौँ युवाहरू विदेशी भएका छन् तिनीहरूलाई चाहिँ फेरि नेपालमै रोजगार दिने मेरो योजना छ गाइज। सबैजना मेरो पार्टीलाई मलाई साथ सपोर्ट दिनु होला। 84मा चाहिँ गाइज जसरी पनि बाको सरकार ढालिन्छ, आफ्नो सरकार ल्याइन्छ गाइज। ढुक्क हुनुहोस् त, ढुक्क हुनुहोस् है, बाको सरकार ढल्यो गाइज, अब पक्का हो गाइज। अब देशमै रोजगार दिने हो युवा युवतीहरूलाई, कल कारखानाहरू खोल्ने, रोजगार दिने, जागिरहरू दिने गर्नु पऱ्यो नि गाइज। बाले त गरेनन्, गफ मात्रै लडाउँछन् खालि। अनि बाटोघाटो यताउति बढाउने, कति ठाउँहरूमा बाटो गएको छैन, विद्यालयहरू छैन, कति विद्यार्थीहरू हिँडेर स्कुल गएको छन्, त्यस्तो धेरै समस्याहरू छन् कति ठाउँहरूमा गाइज। त्यो बाले हेर्दैन, खालि गफ लडाउँछन्, गफ लडाएको घरमा चाहिँ भएको छ, यत्रो वर्ष भइसक्यो भएको छ प्रधानमन्त्री, के गर्नु गर्नु केही भएको छैन। नेपाल त मेरो पार्टी नखोलेसम्म देशमा विकास हुन लागेको छैन गाइज। विमल श्रेष्ठको पार्टी नखोलेसम्म देशमा चाहिँ विकास हुन छैन र म चाहिँ पार्टी खोल्ने पक्का भइसक्यो गाइज। यो चाहिँ हजुर ढुक्क हुनुहोस्। रोजगार दिनु पऱ्यो नि साथी, रोजगार दिँदैन बाले, खालि गफ मात्रै लडाउने, ए म त गर्ने हो यो त्यो भन्छ नि यार। गफ चाहिँ उडाउने त मिठो छन्, त्यही हो, गफ चाहिँ मिठो हान्छन्, गर्ने केही होइन। त्यही भएर मैले चाहिँ योजना बनाइहालेँ कि अब देशमा चाहिँ म देशमै बस्छु, अब केही गर्छु, अब देश फर्किन्छु भनेर मैले चाहिँ सोच बनाइसकेँ गाइज होइन। देशमै बस्ने हो, रोजगार युवाहरूलाई दिने हो, आफू पनि रोजगारी हुने हो। देशको स्थिति अहिले गम्भीर अवस्थामा पुगिसक्यो। राम्रा राम्रा मान्छे त बाले सर्लक्क हटाउँछन्, कुलमान घिसिङ, रवि लामिछाने सर्लक्क सर्लक्क हटाउँछन् यार। अनि आफ्नै सालो के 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 भन्नेहरू मात्रै ल्याउँछन्, आफ्नो आफन्त मात्रै घुसाएपछि देश विकास हुन्छ, देश विकास हुन्छ। तब राजनीतिक हुन्छ कहाँ, राजनीतिक त गर्नु हुँदै हुँदैन, देश विकास गर्ने यार छैन त यार। त्यसैले हो मैले योजना बनाइसकेको गाइस, बाको सरकार ढल्ने हो, मेरो सरकार चाहिँ ल्याएर देश विकास गर्ने हो। देश विकास गरेर चाहिँ अब चट्ट लाएर सबैजनालाई रोजगार दिएर अब बस्ने हो, मेरो सोच त्यही छ। अनि पर्यटनहरू पनि भित्राउने मेरो भावी योजना ठुलो छ गाइस। सबजनाले मेरो पार्टीलाई साथ सपोर्ट गर्नु होला, साथ दिनु होला भन्न चाहन्छु गाइस। तपाईँहरू पनि मेरो पार्टीलाई साथ सपोर्ट दिनुहोस् है साथीहरू, साथ सपोर्ट दिनुहोस् होइन। अनि देश विकास त पक्कै हुन्छ साथीहरू, ढुक्क हुनुहोस्, हजुर चिन्ता लिनै पर्ने। देशमा विदेशमा भएको युवाहरूलाई पनि देशमै रोजगार दिने हो, देशमा भएकोलाई पनि देशमै रोजगार पाउँछ र पक्का मेरो पार्टीलाई सपोर्ट गर्नु साथीहरू, साथ दिनुहोस्।
हजुर गृहमन्त्री र प्रधानमन्त्री पक्का हो गाइस, हेर्नुहोस् है, गृहमन्त्री प्रधानमन्त्री पक्का हो। अब होइन साथीहरू, त्यस्तो मैले पुरा भावी पुरै म मेन्टली प्रिपेयर भइसकेको गाइस होइन। र अब म चाहिँ देशमा अब पार्टी खोल्ने विकास गर्ने भएपछि मेरो भावी योजना के के छ मैले त्यो भन्नु पऱ्यो होइन। ल भन्दैछु गाइस, मेरो सुन्नुहोस् है, त्यो भन्नु पऱ्यो नि गाइस, पऱ्यो पऱ्यो भन्नु त पर्छ नि, भन्नुपर्छ, के गर्नु, कसरी खोल्ने के गर्ने सब भन्नुपर्छ गाइस, सुन्नुहोस् है। म चाहिँ अब 84मा चाहिँ पार्टी खोल्ने, नेपाल जाने, पार्टी खोल्ने, पार्टी खोलेपछि अब आफ्नो ठाउँबाट उठ्ने हो, जितिन्छ आफ्नो ठाउँबाट त भाइरल मान्छे हो म त, अनि गाउँको खतरा मान्छे हो, जितिन्छ आफ्नो ठाउँको होइन, खोल्न आउने। त्यहाँबाट चाहिँ अब के गर्ने भन्ने चाहिँ बाको सरकार ढल्छ, त्यहाँबाट चाहिँ फेरि अब बाको सरकार त ढाल्ने हो जसरी पनि। त्यहाँबाट चाहिँ देशमा चाहिँ एकातै विकास गर्ने, कल कारखानाहरू खोल्ने, आफू सरकारमा आएपछि देशमा विकास गर्ने, कल कारखाना खोल्ने, बाटो नगएको ठाउँमा बाटो पुरै दिने, बाटो बनाउने, विद्यालय नभएको ठाउँमा विद्यालय बनाउने, शिक्षाको एकदम विकास गर्ने, शिक्षा रोजगार पर्यटन विकासमा एकदम सहयोग गर्ने मेरो योजना छ साथीहरू। सबजनाले सपोर्ट गर्नु होला भन्न चाहन्छु। र म चाहिँ त्यो देश चाहिँ जसरी पनि विकास गर्ने हो, मेरो योजना चाहिँ एकदम लामो छ साथीहरू, एकदम ठुलो छ है। अब युवा आउँछ गाइस, युवा जोस जागर सहित आउँछ, जोस जागर सहित युवा आएपछि त बाको सरकार सर्लक्कै ढल्छ, त्यहाँबाट त विकास हुने कसले, युवाले गर्ने। अलि बुढो नेताहरू कराउने होइन, काम सुक्को छैन, कराउने बस्ने त्यही हो, भाषण खतरा दिने, ए आइहाल्छ दिइहाल्छ, भाषण मिठो दिने त्यही हो, विकास जिरो छ। यसरी विकास कहाँबाट छ, यसरी हुँदैन, त्यही देश चाहिँ एकदम खोक्रो भइसक्यो। त्यसैले मैले चाहिँ आफ्नो चाहिँ योजना बनाएर चाहिँ अब चाहिँ म देशमा जान्छु, पार्टी खोल्छु, देशमा विकास गर्छु, आफ्नो देशमा विकास गर्छु, रोजगार दिन्छु सबैजनालाई मैले भनेर मैले चाहिँ एकदम योजना बनाइसकेँ गाइजहरू। सबैजनाले मेरो साथ दिनुहुन्छ भन्ने पुरा आशा विश्वास छ साथीहरू होइन। पार्टी खोलिन्छ, देश विकासमा लागिन्छ, देश विकास गरिन्छ। जबसम्म यो बुढाहरू भइन्जेलसम्म चाहिँ विकास होला छैन गाइज, हुन्न गाइज, गाह्रो छ लास्टै। गफ मात्रै दिन्छ गाइज, विकास कसैले गर्दैन भने कहाँबाट हुन्छ गाइज, हुन्छ त? विकास गर्नुपर्छ, गफ भन्दा नि काम गर्नु पऱ्यो साथीहरू, काम गर्नु पऱ्यो के। राम्रो काम गर्ने त निकालिहाल्छन् बुढाहरूले, निकालिहाल्छन्। विकास चाहिँ गर्नु पऱ्यो के, विकास छैन के। जहाँ विकास छैन भने त्यहाँ त अनि रोजगार हुने कुरा भएन साथीहरू, बेरोजगार धेरै छन्। म के भन्नु खोइ, बोल्ने शब्दै छैन, बोल्ने शब्दै छैन साथीहरू। हेर मेरो पार्टी खोल्ने पहिलेदेखिको योजना पनि हो साथीहरू। बुढाहरूले विकास पनि केही गरेको छैन, गफ मात्रै बेसी लडाएर थियो साथीहरू। त्यसैले मैले पनि पार्टी खोल्ने योजना गरिसकेँ होइन, साथ दिनुहुन्छ भन्ने आशा छ होइन। विकास नगरेपछि चाहिँ के गरोस् त साथीहरू? देशमा जब विकास हुन्न भने मान्छेहरू, जनताहरू एकदम अहिले यति भएको छ नि, एकदम जसले पनि भोट हालेर जिताउनु भएको, सरकारमा पुर्याउनु भयो, तिनीहरू टाउकोमा थाप्लोमा हात लाग्नु बाहेक विकल्प केही पनि छैन साथीहरू। त्यस्तो छ अहिले स्थिति, त्यस्तो बनाइन्छ, त्यस्तो नाजुक अवस्थामा पुगिसकेको छ। त्यसैले मैले पनि योजना गरिसकेँ, मेरो पार्टीलाई साथ सपोर्ट दिनुहुन्छ होला भन्ने आशा छ। युवा जे भने युवाले गर्छ साथीहरू, यो बुढा नेताहरूले गर्दैन, गफ मात्रै लिन्छन् दिन्छन्। र अब त्यही हो, विकास गर्छन्, बारीको बिचमा लगेर भ्युडर बनाउँछन्, त्यहाँ को जान्छ हेर्न साथीहरू, कोही जान्छ हेर्न? बारीको बिचमा भ्युडर बनाउन कोही जान्छ हेर्न गाई? जाँदैन होइन, को जानु यार। विकास जुन ठाउँमा चाहिँ विकास भएन, जुन ठाउँमा चाहिँ आवश्यक जे छ त्यसमा विकास गर्नु साथीहरू। बारीको बिचमा लगेर भ्युडर बनाउँछन्, कोही के गर्छन् कोही के गर्छन् यार। त्यसैले दिमाग खुसिसक्यो छैन केही पनि, त्यसैले हो। अब चाहिँ त्यसैले मैले चाहिँ योजना गरिसकेको चाहिँ म चाहिँ विकास गर्छु। अब चाहिँ युवाले गर्छ, तेज दिमागले गर्छ भन्न चाहन्छु साथीहरू। गर्छ, गर्नुपर्छ, म गर्छु पनि साथीहरू है। पार्टी खोल्ने योजना पक्का भइसक्यो गाइस, हेर्नुहोस् है, मेरो अब पक्का भइसक्यो। बाको सरकार झ्वाम साथीहरू, 84मा बाको सरकार झ्वाम हुन्छ, उड्यो। र अब चाहिँ पार्टी 84मा चाहिँ अब जे गर्छ युवाले गर्छ, जे गर्छ युवाले गर्छ। अब बाले अहिलेसम्म केही गर्नु भएको थिएन, गफ मात्रै लडाउनु भएको थियो बेसी, त्योभन्दा अरू केही गर्नु भएको थिएन। गर्छ युवाले गर्छ, जे गर्छ युवाले गर्छ, बाले अब गर्नुहुन्न। 84मा झ्वाम हुन्छ पक्का हो साथीहरू। हेर्नुहोस् है, हजुरलाई नै गृहमन्त्री पाउन पक्का हुन्छ है, गृहमन्त्री पाउन सक्छ।
मेरो पार्टीलाई चाहिँ साथ सपोर्ट चाहिँ दिनु होला है साथीहरू। गृहमन्त्री पक्का हो है साथीहरू, गृहमन्त्री पक्का है साथीहरू, साथ सपोर्ट दिनु होला मेरो पार्टीलाई चाहिँ होइन। त्यहाँबाट यस्तो गृहमन्त्री पक्का हो, यस्तो पक्का हो नि साथी। विकास सब गर्छ कसले? युवाले गर्छ, जे गर्छ युवाले गर्छ साथीहरू होइन, त्यसैले पक्का हो। र यस्तै भिडियो कस्तो लाग्यो अन्तिमसम्म हेर्नुभएको भने thank you so much भन्न चाहन्छु। र यदि नयाँ हुनुहुन्छ भने च्यानल लाइक सेयर सब्सक्राइब गर्नु नभुलिनु होला भन्न चाहन्छु। विभिन्न खालको भिडियो लिएर हजुरको सामु उपस्थित भएको छु, योभन्दा धेरै माया गरिदिनु होला भन्न चाहन्छु। र thank you so much guys.